म मातृका राई मेरो नाम, मेरो टोल विकास समितिको नाम साकेला बरपिपल टोल विकास समिति। र यहाँ हाम्रो सचिव पनि हुनुहुन्छ, म अध्यक्ष पनि छु, हाम्रो कोष अध्यक्ष पनि हुनुहुन्छ। अनि हाम्रो सदस्यहरू आज धेरै समूहमा हामी यहाँ उपस्थित श्रमदान गर्नुलाई हामी आएको छौँ र हामी धेरै गर्न सकिएन। हाम्रो ऐतिहासिक सुम्निमा पारुहाङलाई जति हामी सक्छौँ आफ्नो मनबाट नै हृदयदेखि नै सम्झेर हामीले सुम्निमा पारुहाङलाई हाम्रो टोल विकास समितिबाट दत्त दाईले अहिले भनिसक्नुभयो, वाचन गरिसक्नु भएको छ। 37,040 740 हामीले सहयोग गऱ्यौँ।
40 मात्रै।
40 ए सरी। त्यसमा अब यहाँहरूलाई आफ्नै मनदेखि नै खुसीले जति सक्यौँ त्यति सहयोग गऱ्यौँ भन्दै सबैमा यहाँहरूलाई नमस्कार गर्दै हामी अब कामतर्फतिर लाग्यौँ। हस् त, धन्यवाद।
मेरो तर्फबाट सबैलाई यहाँ टोल, हाम्रो टोलको दिदीबहिनीहरूलाई
एकछिन मेयर साहबले धन्यवाद दिन्छ। एकछिन।
मेयर साहबले दिनुहुन्छ फेरि। मेयर साहबले।
त्यही हो, म त धेरै बोल्दिनँ तर अहिले
ठिक्क बोलिदिनु भइहाल्यो।
ल, सबैलाई धन्यवाद, सबैलाई धन्यवाद छ। हाम्रो के टोल विकास साकेला बरपिपल टोल विकास संस्थाबाट आउनुहुने सबैजना यो निलो टी सर्टमा, साथै कतिले त टी सर्ट पनि लाउनु भएको छैन होला, उहाँहरूलाई धन्यवाद छ।
साकेला बरपिपल,
के अरे सुम्निमा पारुहाङको लागि भनेर चाहिँ नि सहयोग लिएर आउनुभएको रहेछ। सहयोग भन्ने मनबाट गरिन्छ है, यहाँहरूले भित्री मनबाट चाहेर सच्चा मनले गरेको सहयोग पक्कै पनि सही ठाउँमा सार्थक तरिकाले प्रयोग हुनेछ। र अर्को हाम्रो संस्था, एउटा संस्था हुनुहुन्छ के किराँत मायुङ राई सुम्नी खिम, अघि पनि मैले धन्यवाद दिइसकेको छु, उहाँहरूलाई पनि धन्यवाद छ र सबैजना दाताहरूलाई धन्यवाद। र निजी I mean like व्यक्तिगत तरिकाले पनि सहयोग आएको छैन, वाचन गर्नुभयो, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
आएको छ, गरे
र हामी अहिले श्रमस्थलमा भएको कारणले धेरै लामो बोल्नु मैले भ्याइनँ है। ल सबैजनाले ढुङ्गा कोसारौँ, यहाँ काम गरौँ होइन, शरीर दह्रो बनाएर जाउँ। ल सबैजना लागौँ, लाइन तत्काएर माथि धौलागिरी
लागौ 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 ल लागौ
धौलागिरीसम्मै पुऱ्याउनुपर्छ है।
पर्छ पर्छ।
ढुङ्गा कता हो कता, ल लाइन तत्काउँदै जाने, लाइन तत्काउँदै जाने है। लाइन यता यतै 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 हुँदा हुन्छ, उता उता जाँदा सर्दै जान्छ नि त। यहीँ लाग्नु कि यताबाट उतै सर्दै जान्छ क्या लाइन।
एकचोटि माथि हेरिदिने भनेको छ।
माथि पठाइनु डाइरेक्ट माथि।
आज तपाईँहरूको यो संस्था किराँत बायुङ राई सुम्नी खिम को संस्थाले पनि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि सहयोग लिएर आउनुभयो है। जम्मा कति ल्याउनु भयो आज?
जम्मा 73,000 कति पो भन्थ्यो, 150 चाहिँ हाम्रो संस्थागत अनि व्यक्तिगत पनि आएको छ दुई चारजना,
एकजना 25,000, एकजना 12,000, 10,612 रुपियाँ, तिनजना व्यक्तिगत, संस्थागत चाहिँ 73,100।
अब हामी साह्रै सक्रिय हुनु चाहिँ सकेको छैनौँ, तापनि अब यस्तो ऐतिहासिक कामहरू हुँदाखेरि यसो धेरै नसके पनि जो आफ्नोमा थियो र मनले दियो त्यति चाहिँ यसो ल्याएर बुझाउनु आएको आज हामीहरू।
यो चाहिँ नि कहिलेदेखि चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ दिने तपाईँहरूलाई निर्णय गर्नुभयो?
दिने निर्णय भनेको फागुन 3 गते हो न 4 गतेको दिन एक ठाउँ मरौमा हामी गएको थियौँ। त्यहाँदेखि चाहिँ यसो विचार गर्दाखेरि हामी पनि यसो लेखाइराखौँ न भन्ने जस्तो मनसाय भएर यसो सल्लाह गर्दाखेरि सो इच्छाले जे जति सकिन्छ यसो हाम्रो संस्थाको नाम मात्रै भए नि लेखाइराखौँ भन्ने
लाउरे जतिले सबैले एक एक लाख गर्दैछ।
अब यहाँ भर्खरै यो पैसा पनि हस्तान्तरण गरिसक्नुभयो होइन, कतिको सबर वातावरणमा भयो होइन, कस्तो लागिराखेको छ आज तपाईँले यो पैसा हस्तान्तरण गर्दै गर्दा?
अब हामी कार्य समितिहरू चाहिँ प्राय सबै नै हर्षित छौँ र हामीले आफ्नो संस्थाको सदस्य ज्यूहरूलाई पनि हामीले आह्वान गर्दाखेरि उहाँहरूले नै सो इच्छाले दिनुभएको मात्र हो, हामीले केही करकापको कुरो केही गरेनौँ।
हजुर।
अब हुनेले त जति दिए पनि हुन्थ्यो, नहुनेकोमा त फेरि हामीले तोकेर पनि नहुने भएको कारणले हामी चाहिँ स्वइच्छाले जति दिन्छ त्यसरी उठाएर ल्याउँदाखेरि यति चाहिँ बटुल्नु भ्यायौँ। अब भविष्यमा के कसो हुन्छ बाँचिराखौँ। यो सुम्निमा पारुङाले आशीर्वाद दिउन् र यसै गरी अब हुनेले दिने हो, नहुनेलाई कर लाउने कुरो पनि आउँदैन।
लाइन बनाइहालौँ न, के भयो?
ल यस्तै छ हाम्रो संस्थागत विचारहरू।
चालु गरिहाल्नु।
मोटामोटी मैले भन्दाखेरि उहाँहरू मभन्दा मुनिको पदाधिकारीज्यूहरूसँग पनि हामी सल्लाह गरेर नै काम सुरु गरेको, उहाँहरू पनि खुसी नै हुनुहुन्छ र आज चाहिँ यसरी बुझाउनु आएको।
जसरी
र आज चाहिँ श्रम संस्कृति पार्कमा काम हुँदैछ। र साथीहरू, श्रम संस्कृति पार्कको यो एकदमै शनिबार जोरदोरले श्रमदान भइरहेको छ। यहाँ देखिसक्छौँ हामी। यो सङ्घीय बजेट परेको थियो 50 लाखको सुदन किराँती श्रम संस्कृति मन्दिर हुँदा, त्यसपछि चाहिँ 12 लाखको चाहिँ जनश्रमदान हो। त्यही भएर आज शनिबार एकदमै जनश्रमदान दह्रो भएछ, किनभने यो यहाँ टोकोबाट ढुङ्गा बोक्नु पनि लगभग धेरै गाह्रो छ, किनभने त्यहाँ माथि एक्सेस मान्छे हिँड्ने बाटो मात्रै छ। त्यही भएर यो ठाउँमा चाहिँ एकदम गाह्रो छ। त्यही भएर पनि दररोज श्रमदान भइरहेको अवस्था छ। र आज निकै सहभागिता निकै छ। ठ्याक्कै हामी लोकेसन चाहिँ आरा धरान माथि छ।
होइन, 3-4 ट्रिपर चाहिँ बोक्नै पर्छ थोरैमा पनि है। बेलुका 4 बजीसम्म गर्नुपर्छ। 4 बजे है, 4 बजे।
झापा र उदयपुरबाट कतिजना आउनुभएको छ? हजुर, 6जना आउनुभएको छ। तपाईँहरू सबै झापाको टिम? ल, उहाँहरू झापाबाट आउनुभएको छ।
आम्मा, दह्रो ढुङ्गा आयो।
पहिलोचोटि आउनुभएको?
ओहो,
पहिलोचोटि आउनुभएको है? कस्तो लागिरहेको छ यत्रो यत्रो ढुङ्गा बोक्नु भएको छ? रमाइलो लागेको छ?
अलि बाक्लो भयो,
इलामबाट? चुनाव हुने क्षेत्रबाट हो? अहिले चुनाव हुन लागेको ठाउँबाट हो? अलिक तलबाट।
अलि बाक्लो भयो है, बाक्लो भयो, अलि पातलो गर्नुहोस्, अलि पातलो।
तपाईँहरू 6जना पहिलोचोटि आउनुभयो? तपाईँको
दाजु त पास गर्नु न, त्यहाँ किन राख्नु भएको?
उदयपुरबाट उहाँ आउनुभयो। हजुर, चौदण्डी। हजुर हजुर, पहिलोचोटि आउनुभयो? ए, श्रमदानमा आउनुभएको थिएन है? कस्तो अनुभव भइरहेछ यहाँ त ठुल्ठुलो ढुङ्गा बोक्नुपर्छ टन्टलापुर घाममा?
एकदमै खुसी लागिरहेछ।
खुसी लागेको छ है? ल ठिकै छ। उहाँहरूले इन्जोय गरिराख्नु भएको छ यसरी यहाँ ठुल्ठुलो ढुङ्गा बोक्दाखेरि।
हाम्रो यहाँ मासु हेर्नु न, पाकिसकेको छ, पाकेको छैन।
धरानमा चाहिँ यही हो विशेषता, ढुङ्गा बोक्नुपर्छ।
हेर्नुहोस् त हात पाकेको।
तपाईँले देख्नुभएको छ नि धरानमा सबैजना स्लिम छ नि त, काम गरेर हो।
एडिबीको पानी चाहिँ जोड्नु पाइएन, खानु पाइएन। अलिक यहाँ पानीको अब चैत वैशाखको पानीको माहौलमा पानी चाहिँ अलिक यसो छिटो छिटो एडिबीको पानी जोडेर खानु पाए हुन्थ्यो भन्ने पनि जनताहरूको गुनासो पनि छ है एउटा चाहिँ।
र यसरी हाम्रो पछिल्लो समय चाहिँ जनप्रतिनिधि मेयर हर्क साम्पाङ आएपछि चाहिँ यहाँ निकै नै धरानमा विकासका कामहरू भइरहेको छ। र कस्तो लाग्छ उहाँको अभियानहरू? विशेष गरी निकै धेरै नै छ है अभियानहरू पनि।
अभियानहरू अहिले धेरै जस्तो अब हामीले बुझ्दाखेरि हर्क साम्पाङ आइसकेपछि चाहिँ उहाँले हुन त त्यो मुखले मात्रै होइन, काम देखाउनु भएको छ नि त।
उहाँले काम देखाउनु भएको छ, विकास देखाउनु भएको छ। उहाँले अब जनतालाई चाहिँ यसो गर्दा हुन्छ है भनेर आफू अगाडि लागिदिएपछि सबै लागि पर्नु भएको छ, काम पनि हुँदैछ कि। सबैभन्दा चाहिँ गर्ने भन्दा चाहिँ गराउने ठुलो, आँखा देखाउने ठुलो।
हजुर,
तर अरूले त अब यस्तो अब मेयर अब त के वडा अध्यक्ष नै हुँदा पनि उहाँहरूले त अब आफ्नै किसिममा गर्नुहुन्थ्यो। तर अब हर्क साम्पाङले चाहिँ यसरी गर्नुपर्छ भनेर धेरै अब सबैजनालाई बाटो देखाएपछि हामीमा केमा कम रहेछौँ त होइन?
बाटो चाहिँ देखाउनु भएन है।
आँखा देखाउने मान्छे, बाटो देखाउने मान्छे हुँदाखेरि त हामीसँग सबैसँग साहस त रहेछ नि त। त्यसैले गर्दाखेरि देश विदेश सबै ठाउँबाट पनि उहाँलाई सहयोग पनि गर्नुभएको छ, धन्यवाद पनि दिनुभएको छ। एउटा राईको बच्चा हो होइन, तर बोल्न त उहाँ अब जहाँ पनि अब मिठो बोल्नु भयो भने उहाँलाई पैतालोबाट निचरेर टुपीमै पुर्याउने हुन्छ होइन।
हजुर,
अर्ग्यानिक बोली।
अनि उहाँले चाहिँ अर्ग्यानिक दिएपछि चाहिँ कसैले पनि यसो विचार गर्दा उहाँको दिमाग चाहिँ बहुत रहेछ कि, राईको बच्चा भए पनि हामी चाहिँ अलिक त्यस्तो दिमाग
एकदमै। हजुर
उहाँ
हाम्रो पुग्दैन होला।
आइकन चाहिँ विकासहरू राम्रो छ।
उहाँले मिठो बोलिदिनु भयो भने त मान्छेले चिप्लाउँछ भनेर नि उहाँ अकडा कुरा गर्दै भए पनि होइन, आफ्नो सही ठाउँमा काम गर्नुहुन्छ कि। ए कसले विरोध गर्नुहुन्छ गर्नुहोस् है, म मेरो बाटो छोड्दिनँ भन्दै पनि अब यत्रो विकास गर्नुभयो, ठाउँ ठाउँमा सबैजनाको चित्त बुझेको छ, देश विदेशले पनि हेरिराख्नु भएको छ।
हजुर, साथ सहयोग पनि दिइराख्नु भएको छ।
र हजुर म चाहिँ भन्छु पार्टी होस् अथवा अब जोसुकै होस्, विकास गर्यो भने कसैले पनि त्यो मान्छेको गुणगान गाउनु पाउँदैन।
हजुर,
विकासमै हात दिने, विकासमै साथ दिने हुन्छ होइन। यो चाहिँ म चाहिँ ठिक लाग्छ। अब अरूलाई पनि यसो हेर्दा सबैजनालाई ठिकै लाग्छ होला र साथ पनि दिइराख्नु भएको छ।
यो अभियान मन परेर यसरी साथ दिनुभएको होला है।
मन परेर जनताको मन जित्नु भएको छ होइन।
हजुर, मन परेर हामी त जित्नु भएको छ,
र यति राम्रो काम गर्नुभएको छ र जनताले पनि साथ दिनुभएको छ र धरान बाहिरबाट पनि धेरै आउनु भएको छ, तर
धेरै आउनु भएको
आउनु भएको छ, आउनु भएको छ।
पनि किन हाम्रै नगरको वडा अध्यक्षहरू चाहिँ त्यति आएको देखिँदैन, के लाग्छ तपाईँहरूलाई?
उहाँहरू।
होइन, उहाँहरूलाई चाहिँ अब
खोइ उहाँहरूको अब आफ्नो विचार होला त्यो चाहिँ होइन, तर बुझाइ आफ्नो बुझाइ अनुसार होला, पार्टीको पर्नुभयो।
विचारभन्दा पनि बुझाइ के, उहाँहरू पार्टीको पर्नुभयो अब सिधै भन्नुपर्दा। अनि यता हाम्रो हर्क साम्पाङजी चाहिँ स्वतन्त्रको हुनुभयो। कसैले अब यता जाउँ उता जाउँ भनेर पनि कसैको दबाबमा पनि होइन, कसैको उमा पनि होइन, उहाँ आफ्नै खुसीले ऊ स्वतन्त्र भनेपछि आफ्नै खुसीको हुनुभयो नि त।
धेरै ठुलो पनि नदिनु, सानो सानो मात्रै
तर पार्टीभित्र पनि कतिपय चाहिँ बुझेर आइसक्नु भएको छ कि यहाँ पनि, र हाम्रो
पार्टीभित्रकोहरू पनि धेरैजना बुझेर यहाँ
दिनु,
आइसक्नु भएको छ,
आइसक्नु भएको छ।
दिनु सानो सानो दिनु।
आइसक्नु भएको छ। त्यो अब सहयोग भनेको राम्रो मान्छेलाई जुनसुकैलाई पनि होइन सहयोग गर्नु सकिन्छ।
हजुर
यो मान्छेले यति काम गरेको छ है, गरेकोलाई त गर्यो भन्नु पर्यो नि त होइन।
हजुर,
नगर्नेलाई चाहिँ अब मेरो छोरा पर्यो, मेरो बाउ पर्यो, मेरो जेठाजु पर्यो भनेर उहाँ एकदम ठिकै भनेर त मान्ने त हुन्न होला।
राम्रोलाई राम्रो होइन, नराम्रोलाई नराम्रो।
राम्रो, नराम्रोलाई नराम्रो। हस्, म यति भन्दै म बिदा चाहेँ।
र धन्यवाद। र जाँदा जाँदै तपाईँको परिचय पनि दिनु न।
हस्, धन्यवाद। म मेरो नाम मातृका राई हो। म धरान 11 साकेला बरपिपल टोल विकास समितिको अध्यक्ष।
साकेला बरपिपल
हस्, धन्यवाद।
यता।
यो म समय निकालेर अध्ययन गर्छु।
हजुर, समय त 24 घन्टाको हुन्छ, त्यसै एउटा मान्छेले निकाल्नुपर्छ है।
निकाल्ने हो, समय निकाल्ने हो।
25 घन्टाको दिन कसैले पाउँदैन होइन।
त्यही त, म त नबुझेपछि समय निक्लिँदैन।
अब त्यो अमेरिकाको प्रेसिडेन्ट थियो नि, त्यो के कन्स्टिट्युसन जसले लेख्यो
जेफरसन, थोमस जेफरसन।
जेफरसन, त्यो अमेरिकाको प्रेसिडेन्ट थियो। 3 घन्टा डेली ध्यान गर्थ्यो त्यसले होइन। अब अहिले मोदीजीले गर्नुहुन्छ, बिहान बिहान योगा गर्नुहुन्छ, बेलुका ध्यान गर्नुहुन्छ भने मभन्दा व्यस्त त हामी छैनौँ, समय निकाल्न मात्रै पर्दो रहेछ।
छैन, उहाँहरूभन्दा पनि व्यस्त म चाहिँ छु।
होइन, त्यतिको स्ट्यान्ड चाहिँ लिनुपर्छ।
हो,
होइन, एकदम ठिक हो, ठिक हो, हो।
कस्तो राम्रो,
म चाहिँ हो, म बनाउँछु, साथ दिनुहोस् मलाई है।
ल त्यसो भए हाम्रो देशको भविष्य उज्जवल रहेछ।
एकदमै हामी साथ दिएर तपाईँको त हामी फ्यान होइन, फ्यान छौँ।
निस्वार्थ भावले लागेको छु मेरो बारेमा होइन, एक थोपा पनि छैन मैले सोचेको मेरो बारेमा होइन, सबै देशकै लागि हो।
ठिक, यस्तै यस्तै मान्छे चाहिन्छ।
आज म त सुत्नुपर्ने घुम्नुपर्ने दिन हो नि त, आज झन् बिजी हुन्छु म त, कतिखेर ढुङ्गा बोकौँ त्यहाँ भन्ने लागिरहेको
श्रमबार भन्ने घोषणा गर्नु भएको छ धरानको लागि शनिबारलाई।
लु त है त, धन्यवाद छ
ल
धेरै धेरै खुसी लाग्यो।
यहाँलाई, धेरै धेरै धन्यवाद।
अब मेरो साहब, हाम्रो अलिकति माथि जग्गा छ, हामी एउटा ध्यान मन्दिर बनाउनु, ध्यान योगको आश्रम बनाउन चाहन्छु माथि, यही माथि छ, ए माथि यही 5 मिनट
म कहाँनिर? विष्णु पादुका माथि?
जमिन किनेको छ योगको लागि।
ए ए ए हजुर।
5 मिनट जग्गा कि लाल पूर्जावाला जग्गा छ, किनिराखेको छ हामीले। अब यहाँ ड्रगको बिक्री तपाईँलाई थाहै छ यहाँ होइन, त्यो हेरेर हामीले यहाँ एउटा यो नवयुवकहरूलाई योग र ध्यानमा लगाउँ भनेर इच्छा छ। कति जग्गा छ साइली?
2 बिघा जति।
2 बिघा जग्गा छ।
ठिक छ, त्यो के छ त्यो उ गरौँ न, उहाँहरू आउनुहुन्छ होला, प्रक्रिया के छ।
तपाईँले त्यसलाई आशीर्वाद दिनु पर्यो, मद्दत गर्नु पर्यो।
आशीर्वाद भन्नाले त प्रक्रिया हुन्छ, आशीर्वाद त मैले के दिनु र, आशीर्वाद त तपाईँहरूले दिने हो।
आशीर्वादको भाषा मैले बोले, तपाईँले सहयोग गर्नु पर्यो।
राम्रो कामको लागि सहयोग त भइहाल्छ मेरो तर्फबाट।
ल त्यो भयो भने त्यहाँ एउटा योग र ध्यानको सेन्टर हामी बनाउँछौँ।
हुन्छ
अनि यो धरान चाहिँ गन्तव्य बन्नोस् ध्यानको, योगको होइन।
हुन्छ हुन्छ, ल ल हुन्छ
यहाँका नवयुवकहरू मैले देखेरै यो ड्रगमा धेरै लागेका छन्, मैले देखेरै यो आश्रम बनाउन कोसिस गरेको थिएँ, त्यो बेला सफल हुन सकेन। अब तपाईँ जस्तो व्यक्ति आउनु भएको छ, 2 बिघा जग्गा छ हाम्रो, हामी उ गर्छौँ। अब तपाईँको सहयोग चाहियो मलाई हो, योग र ध्यान।
हुन्छ हजुर हुन्छ।
तपोवन काठमाडौँ आउलाई तपोवन पछि बस्नुहोस्, राम्रो बनाएको छ हामीले तपोवन।
ए
नेपालमा हाम्रो 6वटा कम्युन छ र करिब 90वटा सेन्टरहरू छ है, जहाँ योग ध्यान हुन्छ। काठमाडौँ आउनुभयो, लुम्बिनी आउनुभयो, सबै ठाउँमा हाम्रो कम्युनहरू छ। पोखरामा छ, लुम्बिनीमा छ, सब ठाउँमा छ। अब यहाँ पनि एउटा हामी जग्गा छ, अरू जग्गा जोडौँला। तपाईँको सहयोग चाहियो मलाई है।
हुन्छ, ठिक छ। ए ठिक छ, म सहयोग गरिहाल्छु।
एउटा ध्यान मन्दिर एउटा बनाउने, अनि केही मान्छेहरू बस्ने कोठा बनाउने, यो नवयुवकहरूलाई यहाँका व्यक्तित्वहरूलाई ध्यान सिकाउने।
हुन्छ, हस् हस् है त, ल
खुसी लाग्यो। हजुर, तपाईँले समय दिनुभयो।
मेयर साहबसँग एउटा फोटो खिच्नु आउनुहुन्छ ग्रुपमा।
हस्, धन्यवाद ल है त, तपाईँलाई धन्यवाद सबैजनालाई।
मेयर साहब हजुरसँग एउटा फोटो।
हो ल।
एउटा फोटो।